5 दिने थाइल्याण्डको औपचारिक भ्रमण सकेर प्रधानमन्त्री केपी शर्मा ओली सहितको टोली स्वदेश फर्किएको छ। कूटनैतिक सम्बन्ध स्थापना भएको 65 वर्षपछि पहिलोपटक नेपालका प्रधानमन्त्रीले थाइल्याण्डको औपचारिक भ्रमण गरेका हुन्। प्रधानमन्त्री ओलीले थाइल्याण्डको बैंकक स्थित ओरिएन्टल होटलमा भएको भेटवार्ताबाट भारतीय समकक्षी नरेन्द्र मोदी खुसी रहेको बताए। शनिबार थाइल्याण्डको औपचारिक भ्रमण सकेर फर्किए लगत्तै विमानस्थलमा सञ्चारकर्मीको प्रश्नमा ओलीले यसअघि सेप्टेम्बरमा अमेरिकाको लोटे न्युयोर्क प्यालेसमा भएको भेटवार्तामा पनि कुनै नराम्रो कुराकानी नभएको र यसपटक अझै थप सौहार्दपूर्ण कुराकानी भएको बताए। सगरमाथा संवादका लागि ओलीले दिएको निम्तोमा व्यस्तता देखाएर मोदीले भने टारेका छन्।
यसपल्ट सगरमाथा संवादमा मोदीजी आउन भ्याउनुहुन्न, यसकारण कि उहाँको पहिले नै त्यसै बेला युरोप जाने कार्यक्रम तय भइसकेको रहेछ र त्यो कार्यक्रमहरू उता सेट भइसकेको हुँदाखेरि उहाँले त्यसलाई बदल्न सक्ने अवस्था नभएको, त्यसकारण उहाँ यहाँ आउन सक्नुहुन्न। तर भारतको राम्रै स्तरबाट प्रतिनिधित्व हुन्छ। त्यसमा
नेपालको चुच्चे नक्सा विवादले ओली मोदीबीच चिसिएर जमेको सम्बन्धमा आइस ब्रेक भएको चर्चाका बीच मोदी नेपाल आउने र ओली भारत जाने अवस्थाले दुविधा कायमै राखेको छ। शुक्रबार बैठकमा प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री मोदीबीच झण्डै 45 मिनट भएको साइडलाइन भेटवार्तालाई भने सबैले चासोका साथ हेरेका थिए। ओली प्रधानमन्त्री बनेपछि यी दुई समकक्षीबीच तेस्रो मुलुकमा भएको यो दोस्रो भेट हो। अझ यो भेट किन चासो र विशेष भयो भने उनीहरू पहिलो पटक वान टु वान वार्तामा बसेका थिए। बिहिबार बेलुका नै डिनर समेत उनीहरूले सँगै गरेका थिए। पानी बाराबारको अवस्थाबाट गुज्रिएका प्रधानमन्त्री ओली र मोदी बीचको भेटमा के के कुराकानी भयो सबै जानकारी बाहिर आइसकेको छैन। तर द्विपक्षीय पारस्परिक हितका विषयमा मोदीसँग व्यापक कुराकानी भएको प्रधानमन्त्री ओलीको भनाइ छ। उनले बाहिर भने जस्तो भारतको भ्रमणकै विषयमा धेरै सोच्न नपर्ने पनि बताए।
एउटा अठोट गरेका छौँ कि नेपाल भारत सम्बन्धलाई अझ व्यापक, विस्तृत, सुदृढ गर्दै लाने र कुनै सानातिना छिमेकमा त समस्या देखिन पनि त सक्छन् नि कहिले कहिले, त्यस्तो भइहाल्यो भने पनि एक आपसमा संवाद गरिहाल्ने र तिनीहरूलाई टुङ्ग्याउने भन्ने कुरा हामीले एउटा गहिरो समझदारी गरेका छौँ यसपल्ट।
यसबीचमा नेपालको उच्चस्तरीय भेटलाई प्रधानमन्त्री ओलीलाई मोदीले निम्तो देलान् भन्ने चर्चा एकातिर छ। तर यो भेटले दुई देशबीच कूटनैतिक सम्बन्ध र आपसी सहयोग आदान प्रदानमा नयाँ सिराको सुरुवात भएको मानिएको छ। यसअघि दुई प्रधानमन्त्रीको भेट गराउन सक्रिय रहेकी परराष्ट्र मन्त्री आरजू राणा भने यसपटक छायामा परिन्। सत्ता फेरबदलमा ठूलो कसरत गरेकी आरजू भारतमा राजदूत सेटिङ मिलाउन लागि परेकी थिइन्। यसअघि पनि दुई प्रधानमन्त्रीको भेट गराउन ठूलो भूमिका निभाइन्। तर बैठकमा भने भारतका विदेश मन्त्रीले उनलाई स्थान दिएनन्। न त वान टु वान वार्ता नै भयो, मात्र उनको यो भ्रमणमा फोटो खिच्ने र ट्विटरमा अपडेट गर्ने काम मात्र भएको देखिन्छ। उनलाई मोदीले पनि यो पटक स्थान दिएनन्। यता परराष्ट्रका जानकारले भ्रमण र भेटघाटले मात्र नेपाल भारतबीच बिग्रिएको सम्बन्ध सुध्रियो भन्न नमिल्ने बताएका छन्। नेपालको चुच्चे नक्सा, लिपुलेक, लिम्पियाधुरा सीमा विवादले प्रधानमन्त्री ओली र समकक्षी बीच दूरी बढेको र छिट्टै नजोडिने जानकारहरूको तर्क छ।
जबसम्म दुई देशका दुईटा नेताको बिचमा सम्बन्ध चाहिँ अन्डरस्ट्यान्डिङ राम्रो हुँदैन भने त्यो त यो भ्रमणको कुरै हुँदैन। त्यसैले हाम्रो भ्रमण नभएको कारण पनि त्यही हो, किनभने यो दुईजनाको बिचमा चाहिँ केही न केही ग्याप छ, जस्तो बोर्डरका समस्याहरू, लिपुलेक कालापानीका समस्याहरू, हाम्रो त्यसपछि चाहिँ तराईका बोर्डरहरूमा चाहिँ जहाँ जहाँ चाहिँ समस्याहरू छन्, यी समस्याहरू पहिलेदेखि नै हो, अहिले पनि चलिरहेछ, त्यसको समाधान भएन। भारतले एक थरीको चाहन्छ होला, नेपालले एक थरीको चाहन्छ होला, त्यसको हामीले चाहिँ एउटा चाहिँ बाटो चाहिँ सर्वमान्य बाटो हामीले खोज्न सकेनौँ, त्यसले गर्दाखेरि दूरी बढेको हो।
गत मंगलबार प्रधानमन्त्री ओलीलाई थाइल्याण्डको बैंककमा गार्ड अफ अनरसहित थाई प्रधानमन्त्री पेतोङतार्क सिनावात्रा स्वयंले स्वागत गरेकी थिइन्। बुधबार दुई प्रधानमन्त्रीबीच भएको द्विपक्षीय भेटवार्तामा संस्कृति र पर्यटनका क्षेत्रमा सहकार्य सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको थियो। यसैगरी दुई देशका गैर सरकारी र व्यापारिक व्यवसायीबीच विभिन्न 6 समझदारी पत्र आदान प्रदान भएका थिए। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेक शिखर सम्मेलन बैकक सोचपत्र 2030 जारी गर्दै शुक्रबारै सम्पन्न भएको छ। सम्मेलनले एसियाली मुलुकहरूलाई जोड्ने भूमिका कति प्रभावकारी बन्न सक्छ त्यो भने आगामी दिनमा आउला। दुई देशबीच चुच्चे नक्साबाट संकट चुलीमा पुगेका बेला अहिले ओलीको असन्तोष राजावादी होस् या मधेसीको एकता नै किन नहोस्, सबैलाई भारतसँगै जोडेर हेरिएको छ। यी सबैको कारक मोदी नै हुन् भन्ने आरोपका बीच देशको राजनैतिक परिस्थिति अनुकूल अवस्थामा आउन सक्छ त भन्ने विश्लेषण सुरु भएको छ। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट।